ऋण अनुदानमा तयार गरिएको यो परियोजनामा यति विघ्न भ्रष्टाचार भएको ठहर सहितको प्रतिवेदन सार्वजनिक हुँदै गर्दा नीतिगत निर्णयकर्ताहरूलाई भने दोषी ठहर्याइएको छैन। प्रतिवेदनले नागरिक उड्डयन प्राधिकरण क्यानका महानिर्देशक र पूर्व महानिर्देशक सहित 8 अधिकारीको नामै किटान गरेर अनियमितता र भ्रष्टाचारमा संलग्नता भएको देखाएको छ। तर नीतिगत निर्णय गर्ने तत्कालीन राजनीतिक नेतृत्वलाई भने प्रतिवेदनले छोएको छैन। उपसमितिले क्यानका महानिर्देशक प्रदीप अधिकारी तथा पूर्व महानिर्देशकद्वय सञ्जीव गौतम र राजन पोखरेलमाथि छानबिन गरी कानून बमोजिम हदैसम्मको कारवाही गर्न अख्तियार र सम्पत्ति शुद्धिकरण विभागलाई निर्देशन गर्नुपर्ने ठहर पनि गरेको छ। उपसमितिले क्यानका निर्देशकहरू विनेश मुनाकर्मी, चाँदमाला श्रेष्ठ र बाबुराम पौडेल सहित क्यानका उपनिर्देशक इन्जिनियर प्रवीण न्यौपाने र क्यान अन्तर्गत गौरवका आयोजना हेर्ने शाखाका प्रशासन प्रमुख सहसचिव राजेन्द्र प्रसाद पौडेललाई पनि डामेको छ। जबकि सरकारी कर निर्माण कम्पनीले नै बेहोर्ने ठेक्का सम्झौताको शर्त विपरीत 2 अर्ब 22 करोड छुट दिन निर्देशन दिने तत्कालीन अर्थमन्त्री कङ्ग्रेसका ज्ञानेन्द्र कार्कीको नामसम्म प्रतिवेदनमा उल्लेख गरिएको छैन।